यता ल्याऊ।
9 बजेदेखि आउने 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 भन्दा ए पहिले गाड्ने काम गर्नु दिएन। यो पहिले यो गाछीको कर लीजिए, अंधेरा हो जाएगा। ओ हम दोनों मिलकर पहले कर लीजिए। तीन लड़कियां को तीन अलग अलग रंग दे दीजिए।
तीनों का तीन कलर ला दीजिए।
हाँ, तीन ठो दे दीजिए, पैसा का फिक्र न करें।
ल, कल्लो लागि।
मलाई पनि उठ्नु पर्यो नि सारा।
यो बाँसको हाइट पुग्छ कि पुग्दैन? अब यो गाड्ने कसरी? अब एउटा ब्लक निकाल्नै पर्छ। ब्लक निकाल्यो भने उद्धवले चोरेर लग्यो भन्छ। एकदम ठिक छ। महारानीले भन्दै थियो, यत्रो यत्रो महँगो ल्याउनु भयो बाँस। जोन पनि खुब हाँस्दै थियो मिस्त्रीहरू। जम्मा 20वटा भनेको त तपाईँले 100-150 ल्याइहाल्नुभयो। मलाई त भिडियो पनि बनाउन आउँदैन। पारुलजी भन्नुहुन्छ, तपाईँ आशिका तामाङसँग तुलना नगर्नुहोस्, उसको लाखौँ खर्च गर्ने छ, क्यामेरा फोटो खिच्ने मान्छे छ।
यसलाई धार बनाउने।
हँ?
तलको धार बनाउने।
त्यो त ककर बाप साफ गर्तै? खबरदार, यादव हो, यादव मान्छे सफा हुन्छ। एउटा राम्री झन् यादव त बेहोस छ ऊ। रोडमा गोबर पाथ्यो, यो गर्यो भने त्यहाँ।
यसलाई तिर्छो भयो कि।
म बनाइदिन्छु। यहाँ जब पिक्चर बनाएकै छ। बिरुवा, यत्रो लामो बिरुवाको अगाडि यसरी फ्याँकिदिएको छ। यत्रो चाहिँ डस्टबिन अरे यहाँ।
एउटा पनि देखिँदैन, कस्तो तैँले इन्लार्ज गरिस्।
के चिज?
डस्टबिन।
अहिले पनि ठुलो छ। एकमा आयो, खै बोतलै बोतल छ। ए, चारवटा त छ।
यो चाहिँ डस्टबिन।
त्यो त म काट्छु यसलाई।
होइन, फोहोरहरू सिधै यहाँ हाल्ने होइन, कति राम्रो।
तपाईँले भनेको बाँधिदिनु।
धागोले है।
नानी, धागो लिएर आउनु बाबु।
ओ धागो ल्याएर धागो।
ओइ, त्यो जोइना।
जय नेपाल हामीहरूको भिडियो किन।
त्यहाँ हेर्दै गर। आइजाउ हामीलाई। के भिडियो बनाउँछु? मेरो नाउँ आशिका तामाङ। ल ल, ए के कसले काट्यो? आदरणीयहरू, यो सिमेन्टीको बोरा हो, हेर्नुहोस्। यो प्लान्ट मैले घरको छेउमा राखेको थिएँ, कसैलाई पानी हाल्न मेरो बाहेक त कसैले हाल्दैन। एक दिन देखेको थियो, बडा मुस्किल भयो, त्यो सुकेछ। मैले दिमाग लगाएँ, यो नालामा हालिदिन्छु। यो नालामा हालिदिएपछि यो पलायो। हिजो मेरो घरको छेउको गुद्रीबाट मैले फोहोरहरू उठाएँ। सञ्जय राजवंशी पत्रकार हुनुहुन्थ्यो। अर्को एउटा के महत्त्वमा बेसी हाल्छु, यो मगही भाषाका आन्दोलनकारी लगायत थुप्रै थुप्रै मान्छेहरू। त्यहाँबाट फर्केर आएपछि सबै ट्र्यास ब्यागमा, कालो ब्यागमा मैले फोहोर बोकेर घरमा ल्याएँ। जसै म घरमा आएँ त मलाई धुवाले एकदम बर्बाद गरिदियो। नारायण बस्नेतको घरमा छिमेकी खसी बाख्रा पाल्नुहुन्छ। अब म नालायक जहिले पनि बिर्सिन्छु, त्यहाँ आगो हुन्छ, धुवाँ हुन्छ भनेर ढोका खोलेँ। सम्बन्धित मान्छेलाई जानकारी त गरिदिनु पऱ्यो। त्यतिन्जेलसम्म मेरो चाहिँ फोक्सोमा एक ढक्की धुवाँ छिरिसक्यो। हतार हतार गरेर मैले गेट बन्द गरेँ, भागेँ त्यहाँबाट। आउने बित्तिकै मेरो घरमा अगाडि दुईवटा महिला आउँदै थियो। मेरो छोरीले मलाई फोटो देखायो, यही महिलाले हिजो आगो लगाएको हाम्रो पर्खालको घरको अगाडि। उनको घर छत ढलान हुँदै थियो। त्यो छत ढलानमा जति तपाईँको चाहिँ सिमेन्टका बोराहरू युज भएको थियो, सबैलाई फेला पारेर आगो लगाइदियो। ठिक आगो लगाएको धुवाँ टोटल पूर्वी भागबाट सडकको पश्चिममा मेरो घर धुवाँ आइरहेको छ। त्यो सडकमा डाइरेक्ट 90 डिग्रीमा सबै त्यो छत ढलान गर्ने मजदुरहरू थियो। म त दिमाग खराब। र हेर्नुहोस्, यो भारतीयहरूले प्रयोग गरेको यो, यसको आयु थाहा छ कति वर्ष भयो? मोटामोटी 10 वर्षभन्दा बढी भइसक्यो होला। यो बल्ल बल्ल च्यातिँदैछ, कल्पना गर्नुहोस्। अनि यहाँबाट यो बिरुवा उम्रिएको छ। तर हामी नालायक गधा नेपालीहरू। अहिले त्यो महिलालाई सोधेँ, त्यो हिजो ढलान गरिसकेपछिको सिमेन्टको बोरा तपाईँले जलाउनु भएको? बडा गर्वको साथमा त हो, मैले नै हो। अनि जलाउनु हुँदैन भने थाहा छैन तपाईँलाई? के हुन्छ र, के हुन्छ? तपाईँलाई लाज लाग्दैन यो शब्द बोल्नलाई? यत्रो ठुलो महँगो घर बनाउनुहुन्छ, प्रकृतिमा, पानीमा, जलमा, आकाशमा कति फोहोर हुन्छ। तपाईँको सन्तानले पढेर के फाइदा? कहाँबाट बसाइ सरेर आउनु भएको छ विराटनगरमा? आफ्नो ठाउँमा पनि सुविधा छैन भनेर यहाँ आउनुभयो। अनि यो फेरि विराटनगरलाई तपाईँ नर्क बनाउँदै हुनुहुन्छ। अब त मेरो छिमेकीको त्यसले मलाई भोट दिँदैन र दिए देओस्, नदिए नदियोस्। कुमुदजी जहिले पनि भन्नुहुन्छ, एना करबै त भोट केना भेट्तै? मैले नभेटे घन्टै सिटी बाई बाई बुढानगर।